त्यसपछि त अरू
हुँदैन दाइ?
माला
त्यसपछि त अरू
हुँदैन दाइ?
ल अब तल अरू केही छ? सञ्चारकर्मीतर्फबाट केही छ?
तपाईँले भन्नु न, हाम्रो हरिवल्लभज्यूलाई थोरै।
अर्पण गर्न चाहन्छु र केही आफ्ना भनाइहरूसँगै श्रद्धाञ्जली अर्पण गरिदिनु हुन म राष्ट्रिय लोक तथा दोहोरो गीत प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पङ्गेनज्यूलाई हार्दिक अनुरोध गर्छु।
कुनै पनि नेपाली आमाका छोराछोरी, कुनै पनि नेपाली बाबु आमाका छोराछोरी कतिले चाहिँ यसरी विदेशमा आफ्नो प्राण त्याग्ने, आफ्नो ज्यानको बलिदानी दिने। र त्यसैले अब हामीले कामना गरौँ र हामीले आशा गरौँ, अब सन्तोष बानिया बाहेक अरू कसैले पनि विदेशी भूमिमा गएर आफ्नो चाहिँ ज्यान गुमाउन नपरोस्, आफ्नो जीवन विदेशी भूमिमा चाहिँ त्याग्न नपरोस्, यो कामना गरौँ। र शोक सन्तप्त परिवारप्रति राष्ट्रिय लोक तथा दोहोरो गीत प्रतिष्ठान नेपाल यहाँहरूमा धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले प्रदान गरून्, हामी कामना गर्छौँ। र स्वर्गीय सन्तोष बानियाको आत्माले चिर शान्ति प्राप्त गरोस् र उहाँले नेपाली कला क्षेत्रलाई, नेपाली लोकसङ्गीत क्षेत्रलाई लगाउनु भएको गुण राष्ट्रिय लोक तथा दोहोरो गीत प्रतिष्ठान नेपाल र हामी यो क्षेत्रका कुनै पनि कलाकारले कहिले पनि बिर्सने छैनौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। सबैलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
अर्पण गर्न चाहन्छु र केही आफ्ना भनाइहरूसँगै श्रद्धाञ्जली अर्पण गरिदिनु हुन म राष्ट्रिय लोक तथा दोहोरो गीत प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पङ्गेनज्यूलाई हार्दिक अनुरोध गर्छु।
त्यसपछि त अरू
हुँदैन दाइ?
अर्पण गर्न चाहन्छु र केही आफ्ना भनाइहरूसँगै श्रद्धाञ्जली अर्पण गरिदिनु हुन म राष्ट्रिय लोकतन्त्र दोहोरो प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पङ्गेनज्यूलाई हार्दिक अनुरोध गर्छु।
कुनै पनि नेपाली आमाका छोराछोरी, कुनै पनि नेपाली बाबु आमाका छोराछोरी कतिले चाहिँ यसरी विदेशमा आफ्नो प्राण त्याग्ने, आफ्नो ज्यानको बलिदानी दिने। र त्यसैले अब हामीले कामना गरौँ र हामीले आशा गरौँ, अब सन्तोष बानिया बाहेक अरू कसैले पनि विदेशी भूमिमा गएर आफ्नो चाहिँ ज्यान गुमाउन नपरोस्, आफ्नो जीवन विदेशी भूमिमा चाहिँ त्याग्न नपरोस्, यो कामना गरौँ। र शोक सन्तप्त परिवारप्रति राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल यहाँहरूमा धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले प्रदान गरून्, हामी कामना गर्छौँ। र स्वर्गीय सन्तोष बानियाको आत्माले चिर शान्ति प्राप्त गरोस् र उहाँले नेपाली कला क्षेत्रलाई, नेपाली लोकसङ्गीत क्षेत्रलाई लगाउनु भएको गुण राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल र हामी यो क्षेत्रका कुनै पनि कलाकारले कहिले पनि बिर्सने छैनौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। सबैलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
यसमा सारिदिने।
यसमा
अर्पण गर्न चाहन्छु र केही आफ्ना भनाइहरूसँगै श्रद्धाञ्जली अर्पण गरिदिनु हुन म राष्ट्रिय लोकतन्त्र दोहोरो प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पङ्गेनज्यूलाई हार्दिक अनुरोध गर्छु।
आउँदै हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ एकछिन अब 5-10 मिनट। अब हामी पनि उहाँहरू पनि आफ्नो इच्छा हो, हामी पनि आफ्नो इच्छा हो, हाम्रो मात्रै हो।
भाइलाई चाहिँ यतै बोलाउँ न।